कार्की। यतिखेर म बुढीनन्दा नगरपालिकाको वार्ड नम्बर 2 मा एउटा म घरमा आइपुगेको छु। यतिखेर म तपाईँहरूलाई एउटा यस्तो खालको दृश्य देखाइरहेको छु जो तपाईँले देख्दा पनि जो कोहीको आँखाबाट त्यस्तो खालको आँसु झर्न सक्छ। आजभन्दा विगत 13 वर्ष अगाडि हाम्रो यहाँको चलन चल्ती अनुसार घर छिप्नका लागि, घर पोत्नका लागि एउटा कमेरो कोर्ने क्रममा एकजना यहाँको तीर्थबहादुर कार्की जो वर्ष अहिले 38 को हुनुहुन्छ, त्यतिखेर उहाँ एउटा कमेरी खानमा माटो कोर्दै गर्दा आफ्नो त्यहाँ कमेराको ढिस्कोले च्यापिएर उहाँको जो कम्मरभन्दा तलको भागहरू उहिलेदेखि नै अहिलेसम्म नचल्ने समस्यामा हुनुहुन्छ। विभिन्न ठाउँमा धाउनुभयो। उहाँको आर्थिक अवस्था, घरको अवस्था पनि हामीले हेऱ्यौँ, एकदमै घरको आर्थिक अवस्था पनि एकदमै कमजोर छ। उहाँको घरको आर्थिक अवस्था पनि हेऱ्यौँ हामीले र यहाँ मात्रै नभएर उहाँलाई उपचारका लागि त्यतिखेर नेपालका विभिन्न हस्पिटलसम्म उहाँको खर्चले धाएसम्म, उहाँको परिवारले सकेसम्म नेपालका विभिन्न हस्पिटलहरूसम्म पुर्याइयो, जुन नेपालगञ्जसम्मदेखि लिएर पोखरासम्म गयौँ भन्नुभयो उहाँले। र उहाँको घरमा भएको खर्चले पनि त्यो नधान्न सकेपछि अहिले उहाँ दुईटा खुट्टाको बेसहारा भएर एउटा व्हिलचेयरको सहारामा र घरमा एउटा बुढी आमा र चारवटा छोरी र श्रीमती र एउटा भाइको सहारामा अहिले आफ्नो जिन्दगी गुजारा व्हिलचेयरमा बिताइराख्नु भएको छ। यतिखेर म तपाईँहरूलाई यो दृश्य पनि देखाइरहेको छु। र घरको आर्थिक अवस्थाका कारणले, आर्थिक अवस्था कमजोरका कारणले उहाँले आज दुईटा खुट्टा कम्मरभन्दा तलको भाग अहिले चल्दैन रहेछ। हामीले पनि हेऱ्यौँ, तपाईँलाई यो भिडियो मार्फत पनि देखाइरहेका छौँ। र हामी यही सिलसिलामा आज उहाँसँगै कुराकानी गर्न, यो कुरा हामीले सुनिसकेपछि आखिर के रहेछ भनेर हामी यहाँ घटना भएकै घटनास्थलमै र सम्बन्धित व्यक्तिसम्म हामी आएर सोधखोज गऱ्यौँ र यहाँ कुराकानी गर्दा अहिले हामी तीर्थबहादुर कार्कीसँगै हामी कुराकानी गरिरहेका छौँ। अनि तपाईँको यो घटना कहिले भएको? यो
त्यही 62 सालमा ठ्याक्क त्यही लास्ट चैतैमा हो यो घर चिम्नी बेला चैत।
62 सालमा घर छिर्ने बेला चैतमा भएको। कसरी भयो यो, कहाँ भयो त यो?
अब बिहानै यो त्यही कमेरो हेर्नु खानभित्र पसेर त्यो कमेरो निकाल्दाखेरि कम्तीमा हेर्नु 50-60 मान्छे चाहियो हेर्नु। त्यो झ्याप्पै पार्दाखेरि अन्त त्यो सारा मान्छेहरू भागे हेर्नुहोस्।
जस्तै तपाईँ त्यहाँ च्यापिनु भयो, त्यहाँपछि तपाईँलाई त्यो ढिस्कुले पुरिसकेपछि तपाईँ उपचार गर्न कहाँ कहाँ पुग्नुभयो त?
नेपालगञ्ज अस्पताल छ।
नेपालगञ्ज गयौँ, नेपालगञ्जमा हुँदैन भन्यो, त्यहाँ हुँदैन, म सक्दैन भन्यो।
त्यहाँ
तपाईँ अन्तारी व्यवस्था गर्नुहोस् भन्यो।
तेरो बिरामी
अन्तारी व्यवस्था अब कहाँ गर्ने कहाँ जाने, अब बुवा हेर्नु नपढेका नलेखेका केही नजाने, आफू अलिअलि नापा वडोपडो हेरेर गर्ने, नापा साइनबोर्ड हेरेर नापा काम हुन्थ्यो हेर्नुहोस्।
खासै आउँदैन, खासै आउँदैन, खासै आउँदैन, मर्यो।
अब पढेको पढै भए हेर्नुहोस्। अन्त त्यहाँबाट हेर्नु त्यो भन्दाखेरि हामी आत्तियौँ हेर्नुहोस्। अब घर जाने कि फेरि अब पैसा पनि छैनन्, कहाँ जाने भन्ने आतिकन। अन्त एउटा ठुलो कुहिरे डाक्टर आयो हेर्नुहोस्, कहाँबाट त्यहीँ आयो हेर्नुहोस्। त्यहाँबाट आयो, आएर हेर्नुहोस् अब ऊ नेपाली अङ्ग्रेजी बोल्दो, नेपाली जान्दैन ऊ मान्छे। म अब नेपाली जान्ने अङ्ग्रेजी नजान्ने हेर्नुहोस्। अन्त फेरि अझ एउटा आइमाई आयो हेर्नुहोस्, त्यसै त्यहीँ अङ्ग्रेजी जान्ने आयो। अन्त ऊ कुरा दोहोर गर्दाखेरि उसले भन्यो कि ऊ डाक्टरले म सक्छु, म टेक्नै बनाएर हजुरको बाजुरा पठाउँछु भने हेर्नुहोस् उसले। अन्त भोलि बिहान हामी 10 बजी आउँछौँ यहाँ, तपाईँले ठिक भएर तयारी भइरहनु। हजुर तयारी, हामी त तयारी यसै तयारी, अहिले पनि तयारी भनेर त्यहीँ पर्खिरह्यो हेर्नु। 10 भन्दा 12 बजीको आएन हेर्नु त्यो मान्छे लिन, अब आउँदैन, अब कहाँ जाने भनेर अझ फेरि आफ्नो मान्छे जुटाउने यहाँ खोइनु लाने बाहिर पठायो, यहाँ कहाँबाट टुप्पो भए हेर्नु। अन्त त्यो ऊ आफै गएर बुवाको खोजिकन ल्यायो त्यो मान्छेले हेर्नु, ल्याएर सुइयो त्यो के जिपमा हालेर पोखरा लियो हेर्नु। पोखरा अरू औषधि उपचार औषधि खुवाउने टाटा माटा केही पनि दिएन हेर्नु। कपाल दुख्यो भनेपछि कपाल दुख्ने दिने, पेट दुख्यो भनेपछि पेट दुख्ने दिने, हड्डीको केहीको औषधि गर्नुहोस् हजुर भनेपछि पाउनु नआत्तिनुहोस् तपाईँ, हामी जे गर्ने हामी गर्छौँ भन्ने खालि उल्टो पढाल्ने हेर्नु 2 घन्टा खालि उल्टो पढाल्ने हेर्नु। त्यो गर्दा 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 हेर्नु अब 3 महिना बित्यो। अब 3 महिना बित्ने बेला क्या भन्यो हेर्नुहोस्, ऊ डाक्टरले ठुलै उहिले नै डाक्टरले क्या भन्यो भने, आ भाइ अब हाम्रो उपचार यति हो, सिद्धियो, अब तपाईँको खुट्टा यहाँ आएन, घर गएपछि आउने हो। मैले भने ओ बाबा यहाँ यति घन्टा गर्नुहुन्छ ऊ गर्नुहुन्छ भने यहीँ आएन नि, घर गएपछि खाने चारो छैन, सुन्ने घर छैन, कसरी आउन हजुर भनिकन भन्यो भने अलिअलि त्यो अन्त यो घर पठाउन ऊ डाक्टरले के गर्यो भने घर पठाउन आबाट भनियो, अलिअलि फुकफाक गरेपछि तपाईँको फुकफाक गरेपछि देउता भन्छन् क्या भन्छन्, त्यो फुकफाक चाहिँ अनि आउने भन्यो हजुर।
यो घर पनि पछि यो ऊ भए चाहिँ पछि ल्यायो होला यो घर यो तोरियाले पछि ल्यायो होला।
जस्तै तपाईँको यो शरीरभन्दा तलको भागै चल्दैन,
चलेन हजुर। आउँदै सर
अहिले पनि चलिरहेन त्यो। जस्तै तपाईँले उपचार गर्नका लागि कति जति खर्च भयो त त्यो सम्झी?
यो खुट्टै त उता निउति नि यति भयो
यहाँ
त्यहाँ
भने क्या थाहा पाउँ।
उहाँ हजुर भयो अब 1-1.5 लाखसम्म भयो होला हजुर।
अहिलेसम्म जो
के बुहारी के बोल्ने हजुर होइन, बुहारी बोलिकन यहाँ के ने त्यो 1-1.5 लाखसम्म गयो हजुर। अन्त केही रहेन, अब के होइन, अब आफ्नो आय स्रोत भएन हजुर।
सबै घर जग्गा धितो राखेर बेचेर उपचार गर्नुभयो।
हजुर त्यही अन्त पोहोर परारसम्म हजुर ब्याज निकालेका, कहाँ क्या गरेका, कसले चन्दा दिएका, उ गरेका चन्दा दिएका हजुर के तुइकन भयो भने हजुर अलि दिए हजुर। गाउँले दाजुभाइले पनि अलिअलि ऊ अब ब्याज सरकारले ब्याज निकाले त तुकुन कहाँ भयो भन्ने भयो हजुर। अलिअलि पोहोर परारसम्म तिर्दै गरिकन अहिले यो अझै उहाँबाट हेर्नु यो मिल्यो हजुर।
जस्तै तपाईँ यो व्हिल चेयरमा अलिकति बसेर
पोखराबाट लिने डाक्टरले यो दियो हजुर, यो दियो, एउटा बेड दियो, अनि
पनि छियो, ढाडो बाँध्ने पेटी पनि छियो,
यसमा हाल्ने त्यो थियो पेटी त्यहाँ थियो हेर्नु, पेटी यहाँबाट पेटी बान्या बान्या हजुर। यहाँ आए पनि 2-3 महिनामा जो अरे बान्या बान्या हजुर।
ढाड त लाग्यो, पोखरा गया जाइ खुट्टो आएन, ढाड लाग्यो।
जो चाहिँ ऊ चाहिँ यो पुरो फाट्यो हेर्नुहोस्, यो हेर्नुहोस् यो गयो हजुर। ऊ ढाडो बान्ने यो हेर्नुहोस् यहाँ हालिरहेको छौँ हजुर। यही बोल्यो भने यो पुरो फाट्यो, ऊ त छिर्यो।
जस्तै तपाईँलाई अहिले अब उपचार गर्नका लागि कसैले खर्च जुटाए उपचार गर्ने इच्छा छ कि छैन तपाईँलाई? त्यस्तो सन्चो होला जस्तो लाग्छ?
पोहोरमा त टेकुला हुँदै चाहिँ हजुर सन्चो हुन्छ, म ऊ हुन्छु। अब पैसा भइहाल्यो फेरि अर्को कहीँ हस्पिटल जानु पायो, काठमाडौँ जानु पायो, नगनौ जानु पायो, कहीँ हुन्छ कि हुन्न आतम चाहिँ हेर्नु पोहोर्दै ल गरिकन हार खाइएन हजुर। अब टेक्छु पनि हुँदैन, बाँच्ला पनि हुँदैन, अब मर्ने हो भन्ने त त्यति छ।
तपाईँको नाम के हो?
मिमसरा कार्की।
निमसरा कार्की। उहाँको के पढ्नुहुन्छ तपाईँ?
श्रीमती।
श्रीमती हो। उहाँलाई यस्तो कहिलेदेखि कति भयो यो भएको?
अहिले 12-13 वर्ष, 12 वर्ष
13 वर्ष भयो होइन? अनि कसरी भयो यो त? तपाईँलाई थाहा छ कसरी भएको अलिक?
थाहा छ। यो कुमेरो यो घर छिप्ने कुमेरो कोर्न जाँदाखेरि कुमेरोमा चेप्यो।
अनि तपाईँले उपचार गर्न लिनुभयो कि लिनु भएन?
लिएको अब नेपालगञ्ज लियो, नेपालगञ्जबाट ससुरासँगै हुनुहुन्थ्यो। नेपालगञ्ज लियो, नेपालगञ्ज अब यति यहाँ ठिक हुँदैन, नौ नौ ठिक हुन्छ। नौ नौ लिने क्षमता भएन, त्यति घर फर्काएर आयो। त्यस्तै गरेर अब यतिकै।
जस्तै अब तपाईँको श्रीमानको दुइटै खुट्टा अब त्यस्तो खालको चलिरहेको छैन, दुइटै खुट्टाको कमजोरी हुनुहुन्छ। तपाईँका चार चारवटा छोराछोरी छन्, बुढी एकजना आमा हुनुहुन्छ, बुढी सासू। तपाईँ एक्लोको भरमा यत्रो घर कसरी धानिराख्नु भएको छ?
अब कसरी धान्ने एक्लो घर थियो। अब यस्तै गरिकन सासू त्यस्तै, बुढो यस्तै, छोरी चाहिँ यस्तै छन्। अब के गर्ने, अब आफै पिठियाली बाहिर पिठियाली भित्र गर्नुपर्ने हुन्छ। अब के गर्ने, त्यस्तै अब कसको गिटी बोकी, कसको बालु बोकी, कसको केही गरिकन त्यसरी त्यसरी काम चलाइराखेँ।
तपाईँले मजदुरी गरेर अहिले छोराछोरी पालिराख्नु भएको छ।
त्यसै गरेपछि त्यसै गर्दा पनि एउटा यो हात भाँचिएर त्यो त्यही गर्न पनि नसक्ने भयो आज हात भाँचिएर।
तपाईँको पनि फेरि हात भाँचियो। अनि अहिले के छ अवस्था, कसरी घर चलाइराख्नु भएको छ?
त्यस्तै छ अब। त्यसै छोरी पनि ठुली भइन्, छोरीले पनि अब कसै गिटी बालु गर्छन्, त्यसै गरेर अब केही गरेर त्यस्तै गरिकन खाना बस्नको बाटो, स्कुल केही जानको बाटो त्यस्तै भइरहेको।
जस्तै तपाईँलाई कहीँबाट आर्थिक सहयोग, तपाईँसँग अलिकति पैसा भएको भए उहाँको खुट्टा उपचार गराउन लैजान्छु जस्तो लाग्छ?
अब आर्थिक सहयोग कमिटी भएको भए यत्तिकै पिठियाली बाहिर पिठियाली गर्नुभन्दा पनि गामे गुणो गरी बाहिर भित्र गर्नको बाटो पैसा आर्थिक सहयोग भएले यतिसम्म काहीँ सहयोग कोहीबाट पाउनु पाए भएर सोच्थ्यो, त्यो पनि भएन। अब गरिदिने मान्छे पनि भएन आउनु। अब गरेको पनि को गरिदिने छ, आफ्नो कोही छैन वरिपरि, अब कसले गरिदिने, त्यस्तै भएर अब के गर्ने, यस्तै दुःख गरेर बसिकन खाएको छ।
तपाईँले अब छोराछोरी त्यही गिटी मजदुरी गरेर छोरीहरूले काम गरेर तपाईँले घर धानिराख्नु भएको छैन?
हजुर हजुर, त्यही गरेर अब अरू ठुलो ठुलो क्लास अब पढाउन सक्ने पनि नै सकियो। छोरी त पढ्न भन्छन्, अब एउटी छोरीले एसएलसी पोहोर काटेर अब त्यो त्यत्तिकै छ। अब मम्मी के अरे तरी अब उबसेट पढ्छु, के अरे त्यो जेटियु पढ्छु भन्छ, अब कहाँबाट पढाउने? अब स्कुल यहाँ हाई स्कुल अब त्यो 11 12 पढ्यो, भर्ना गर्ने त पैसा छैन भनेपछि अब जेटियु अब यो बुसेट कहाँबाट पढाउने? अब कान्छी छोरी अब अहिले एसएलसी दिने हुन्छ, त्यो पनि मम्मी यस्तो पढ्छु भने कहाँबाट पढाउने मैले?
अनि तपाईँले उपचारकै क्रममा घर अब भएको जग्गा जमिन पनि बेचियो भन्नुभयो, अनि तपाईँले खाना के गर्नुहुन्छ, कहाँबाट अहिले तपाईँले खानाको व्यवस्था गरिराख्नु भएको छ?
त्यही त अब त्यो गिट्टी बालु कुटिकन त्यस्तै गरिकन अब त्यो बेचिकन त्यस्तै खाना त्यस्तै गरी खान्छ।
खाना त्यसरी नै चलाइराख्नु भएको छ।
हजुर, त्यसरी चलाएको छ।
अनि उहाँलाई बाहिरभित्र तपाईँले नै गर्नुहुन्छ?
मैले पिठ्याएर भित्र पिठ्याएर बाहिर आफै गर्छु, छोरीले सकिन्छन्।
तपाईँले आफै पहिलादेखि अहिलेसम्म तपाईँले गरिराख्नु भएको छ।
हजुर, अन्त अरू कसले गरिदिन्छ?
नाम के हो?
मेरो नाम मिना कार्की हो।
मिना कार्की हो। उहाँ तिम्रो उहाँ बुवा होइन?
हो, अहिले 11, अहिले 16।
कति क्लास पढ्छौ? कति वर्ष कि भयो त? 16 वर्ष कि भयो। अनि बाबालाई यस्तो भएको तिमीलाई याद छ?
याद छ, म भर्खर 2 वर्षकी।
2-3 वर्ष। तिमीलाई जस्तै बुवा यस्तो भएको याद छ?
छ त छ, अलिअलि याद छ, धेरै त याद छैन।
याद अलिअलि होला।
त्यति धेरै याद छैन होइन? जस्तै बुवाको यस्तो हालत छ, तिमीलाई अनि स्कुल जान्छौ, कस्तो के छ तिम्रो आर्थिक अवस्था घरमा कस्तो छ?
आस्ते त कमजोर छ। अब बिहान स्कुल जाँदाखेरि पनि बुवाकै याद आउँछ, बेलुका आउँदाखेरि पनि बुवाकै याद आउँछ।
अनि घरमा जस्तै बुवाको खुट्टा अब राम्रो उपचार भइदिएको भए बुवालाई कहीँ लिन पाए बुवाको खुट्टा उपचार होला जस्तो लाग्छ?
लाग्न त लाग्थ्यो, अब के गर्नु, आर्थिक स्थितिले यस्तै भयो।
पैसा आर्थिक छैन होइन घरमा। अनि बाबालाई स्याहार सुसार कतिको गर्छौ त, कसरी भइरहेछ?
अब बोकेर बाहिर बोकेर भित्र गर्नुपर्छ।
अहिले हात जोगाउने छोरी
अब यत्तिकै त हो स्याहार सुसार। अब आर्थिक स्थिति राम्रो भए राम्रो हुन्थ्यो होला, आर्थिक स्थिति यस्तै छ।
पैसा नभएर नै उहाँको खुट्टा नभएको हो त?
त्यस्तै लाग्छ। अब पैसा भइदिए त राम्रो डक्टरसँग देखाउनु भए त हुन्थ्यो होला।
जस्तै बुवालाई यत्रो 13 वर्ष भयो अनि अस्पताल लिने कहीँ लिएर गयो कि गएन त उपचारका लागि?
पहिला त बाजे हुँदाखेरि लाउनु भयो, अब उति बेला अलिकति बाजे पैसा जुटाउनु हुन्थ्यो गयो। त्यसपछि अब पैसा जुटाउने समय हामीसँग पैसा कसरी जुटाउने, हामी छोरी मान्छे। त्यसैले
जस्तै तिम्रो अहिले बुवा यस्तो अवस्थामा हुनुहुन्छ, तिमी 11 क्लासमा पढिरहेका छौ, अनि तिमीले अब यो पढ्नका लागि हरेक कुराहरू खर्च कसरी मेन्टेन गरिरहेछौ?
असल गार्जन भएन।
पढ्ने त धोको थियो, के गर्नु, अहिले पैसा भएनन्, दुनियाँको ऋण गाडेर पढ्दा
ऋण गाडेर पढिरहेछौ होइन? जस्तै बाबालाई अब उपचारका लागि कहीँबाट खर्च उपलब्ध भएको भए त अब बाबाको खुट्टा सन्चो हुन्छ जस्तो लाग्छ?
त्यो त लाग्छ। अब के गर्नु, आर्थिक स्थिति यस्तै छ, कहाँबाट पैसा भए त उपचार गराउन त सुक्थ्यो।
अनि अहिले 11 क्लास पढिरहेको छौ होइन तिमी? अनि विद्यालयको खर्च पनि त्यो कसरी टारिरहेको छौ? ऋण मागेरै हो कि
ऋण मागेर अलिकति अब एउटा बाख्रा पाले, त्यही बाख्राको अलिकति पाठा साठा बेचेर हजुर पुरा।
पाठा बेचेर पढिरहेको छौ होइन? अनि बहिनीहरू कतिमा पढ्छन् त?
एउटा 10 पढ्दा, एउटा भर्खर 7 पढ्न लाग्छ।
10मा पढ्छ, एउटा 7मा पढ्छ होइन?
दिदी कति छ?
अनि सबै बहिनीहरू त्यसरी नै पढिरहेका छौ अहिले।
अब सरकारी स्कुल कापी किताब गर्नुपर्ने त हो सरकारी स्कुल।
जस्तै अब अहिले त अब 11 कक्षामा जाऊ, अब अहिले अरूभन्दा अलि फिस हुँदा अहिले के गर्छौ तिमी?
अब त्यही पाठा बाख्रा बेचेर।
पाठा बाख्रा बेचेर नै तिमीले पढाइ गरिरहेको छौ होइन?
हजुर।
तपाईँ उहाँको आमा है?
हजुर
कति भयो उहाँलाई यस्तो भएको?
13 वर्ष भयो।
अनि उपचार गर्न लिनुभयो, कहाँ कहाँ लिनुभयो त?
नेपालगञ्ज लियौँ, नेपालगञ्ज भएन, अरे काठमाडौँ लियौँ, माथिमा पोखरा लिया बाबुले। पोखरा लिएपछि ढाड मात्रै जमिन भयो, खुट्टो आएन। अन्त ताँदै घर ल्याया बाबु समाइकन
कहीँबाट तपाईँलाई आर्थिक सहयोग, रुपियाँ सहयोग भए छोरालाई उपचार गर्न लिउँला जस्तो लाग्छ तपाईँलाई?
गार्जन मैजाना लैजाना मर्या पनि माछा मर्ना खोइ त।
जस तपाईँ उपचार गराउन लैजानुहुन्थ्यो पैसा पाए।
गार्जन मैजाना बाँचेपछि महिना मर्यापछि छोरासित निजरको गरी मरिजाना खोइ त।
कति छोरा हुनु छन् तपाईँका?
दुई
अर्को कान्छो छोरा, एउटा जेठो।
यो जेठो केही मकन घरको केही छैन। मर्या पनि यहीको हाँसो दाखमा मात्रै यही घरै मरिया पनि बाबु एक थोपरी मरिजाने, उँधो गए पनि म बाँचिजाने, गार्जन बक्को आफै बाँचिजाने। म यो त चार
तपाईँसँग उपचार गराउने पैसा छन् कि नै त?
म ती कहाँबाट उठाउँला? छोरो यस्तै यतिकै नाति नातिलाई पढाउनु चार अन्त साह्रै तिन नै छन्, एक पहिलो गए छ, कोही के हालै छन्।
कति छन् नाति नुतिना? 4वटा है।
यी चार नाति नातिनी पढाउनु नपढाउ भनेपछि बाबु ए यी चार नाति नातिनी पढाउनु, चार नातिनी पढ्ने। अनि क्या हुँदो गरेर आयो भए पनि यही हो, केही बाग्रो हो, नभए पनि केही नै। हजुरले देख्नै भयो अब आयो सुरत क्या हुँदो, छोरो छैन छोरी छैन, म खैको बिहा गरौँ? आयो सुरत गर्ने मान्छे को छियो? आयो हुँदो म खोइ त यो ठाउँ मरेछ है कहीँ पैसा पानीको जुगाड भइहाल्यो उतै पढ्न छोरा खोइ त नहुइन आउँ डुल्दैन। यहीलाई यो जुनी गाया भयो बहुती रुची भनिकन बोल्दा मङ्गल भाइ आउँदो